कमाइन्छ। वर्षको टार्गेटै राख्नुपर्छ क्या, यति 4-5 करोड कमाउँछु अनि बल्ल सबै धान्न सजिलो हुन्छ भनेर।
टार्गेट राख्नुपर्छ। कमाइन्छ, 4-5 करोड कमाइन्छ, कमाइन्छ
कमाइन्छ, कहिले कमाइन्छ, कहिले मार्केट कम भयो भने 2-3 करोड।
अनि एभरेजमा हेर्दा त्यति कमाइन्छ।
हजुर, बाहिर।
बाहिर पनि अरू आउट अफ कन्ट्री पनि जान्छ।
हजुर, बाहिर विदेशमा नि नेपालीले नै खाने प्रायः।
कुन कुन देशमा जान्छ त्यहाँ चाहिँ? हजुर, नेपाली खाने, हजुर, नेपाली प्रडक्ट, हजुर।
हजुर हजुर,
बाहिर देशमा कुन कुन देशमा तपाईँले सप्लाई गरिरहनु भएको छ अहिले?
बाहिर त लगभग 20वटा देशभन्दा माथि होला।
यहाँको हाम्रो जुन प्रोडक्ट है, नेपाली मन उद्योगको प्रोडक्ट चाहिँ त्यति देशमा जान्छ भनौँ।
हजुर हजुर, मेन जाने Australia, Japan, UK, America, Canada.
हजुर। यहाँ चाहिँ कस्तो कस्तो खालको हामीले चाहिँ अचारहरू पाउन सक्छौँ?
यहाँ भेराइटी टन्नै छ।
हजुर हजुर,
टिम्बुरको छोप, माछा, बफ, चिकन, डल्ले, डल्ले पेस्ट अनि सिजनल अचार सबै छ।
ए हजुर।
तामा, लौका, करेला सबै।
भेज ननभेज दुइटै हो।
हजुर, भेज ननभेज सबै।
नमस्कार, आजको यस जीवन कथाको श्रृङ्खलामा अचारवाली नेप्स तामाङ दिदीको जीवन कथालाई तपाईँहरू माझमा बाँड्न गइरहेका छौँ। नेप्स तामाङ दिदीले विगत लामो समयदेखि नेपाली मन उद्योग नामक अचार व्यवसाय सञ्चालन गर्दै आइरहेकी छिन्। हुन त अचार नेपाली खानालाई स्वादिष्ट बनाउने एउटा परिकार हो। यही अचारलाई उनले अहिले विश्व बजारमा पनि स्थापित गर्न सफल भएकी छिन्। नेपाल अधिराज्य लगायत विदेशी मुलुकका विभिन्न राष्ट्रहरू युके, युएई, जापान, अस्ट्रेलिया, क्यानाडामा आफ्नो व्यवसायलाई अगाडि बढाउँदै आइरहेकी छिन्। सुरुमा आफैले खानको लागि घरमा नै तयार गरेको यस अचारले अहिले विदेशी भूमिमा पनि राम्रो स्थान पाइरहेको छ। विशेष गरी अचार पारखीहरूको लागि मध्यनजर गर्दै भेज र ननभेज दुवै प्रकारमा तयार गरिएको यस अचारको महत्त्व भने छुट्टै छ। कारण बिना केमिकल अर्ग्यानिक रूपमा तयार गरिएको अचारको स्वादमा पनि टिपिकल नेपाली अर्ग्यानिक स्वाद पाउन सकिन्छ। अमिलो, पिरो, टिमिरको मिश्रण गरी बनाएको अचारको बजार अहिले फराकिलो बन्दै गइरहेको छ। धेरै अर्डर आउने भएकोले बजार माग आपूर्ति गर्न भ्याइ नभ्याइ भएको उनी बताउँछिन्। सानो उमेरमा नै उद्योग सञ्चालन गर्न सफल भएकी नेप्स तामाङ दिदी एक सफल व्यवसायी हुन्। उनले यस नेपाली मन उद्योगमा 50 जनाभन्दा बढी कामदारलाई रोजगारी दिँदै आइरहेकी छिन्। काम गर्न हिम्मत चाहिन्छ र सफल हुन काममा निरन्तरता उनी बताउँछिन्। काम गर्दै जाँदा समस्या आउन सक्छ, तर पछि हट्नु हुँदैन, निराशा हुनु हुँदैन, धैर्य गर्न सक्नुपर्छ उनी भन्छिन्। उनी अहिले आफ्नो उद्योग सञ्चालन गर्न व्यस्त छिन्। उद्योगको सारा काम आफै हेर्छिन्। सुन्दरताकी धनी उनी मनका पनि सफा छिन्। कर्मचारीहरूसँग पनि मिलनसार व्यवहार गर्छिन्। कामको वातावरण सहज बनाउन कहिलेकाहीँ कर्मचारीसँगै काम गर्छिन्।
त आफूले कोसिस पनि गर्नु पर्यो नि, आफूले केही नगरीसम्म त कहाँ हुन्छ त।
हैन, गर्नु पर्यो।
आत्तिनु भएन, कति चिज धेरै चिजको अभाव हुन्छ, गर्दा गर्दा कति ठाउँमा सही हुँदा हुँदा पनि गलत भइजान्छ।
हजुर।
त्यो त आफूले धैर्य गर्नु पर्यो।
आदरणीय दर्शक मित्रहरू, अबको क्रममा भने नेप्स तामाङ दिदीले जीवन कथासँग गरेको थप कुराकानी यहाँहरू माझमा राख्न चाहन्छौँ। तपाईँले यो भिडियो कस्तो लाग्छ कृपया उचित सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई पनि माया गर्नुहोला। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। नमस्कार, जीवन कथा हेर्नुभएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म विराज तामाङ। आदरणीय दर्शक मित्रहरू, जीवन कथाको आजको श्रृङ्खलामा भने तपाईँहरू माझमा काठमाडौँमा लामो समयदेखि एउटा अचार व्यवसाय उद्योग एउटा सञ्चालन गर्दै आइरहनु भएको एउटा नेपाली मन उद्योगको एउटा सञ्चालक भनौँ नेप्स तामाङसँगको जीवन कथा साथसाथै अचारको बारेमा चाहिँ केही कुराहरू, केही जानकारीहरू तपाईँहरू माझमा बाँड्न गइरहेको छौँ। आउनुहोस् सबभन्दा पहिले उहाँलाई स्वागत गरौँ। जीवन कथामा यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद। म नेप्स तामाङ, नेपाली मन उद्योगको सिइओ हुँ म अहिले।
हजुर हजुर, अलिकति तपाईँको परिचय राख्दाखेरि थोरै तपाईँको परिचय पनि होइन, अनि तपाईँको अचारको बारेमा, यो नेपाली मन उद्योगको बारेमा नै थोरै खुलाइदिनुहोस् न।
हजुर, नेपाली मन नाम चाहिँ विदेशको मान्छेले प्राय मन पराउने भएर नेपाली मन राख्नुभएको नाम चाहिँ।
हजुर।
टिम्बुरको छोप चाहिँ फर्स्ट ब्रान्ड होला हाम्रो। टिम्बुरको छोप भनेर फर्स्ट प्रोडक्ट हामीले नै अहिले त बजारमा छ्यापछ्याप्ती छ टिम्बुर छोप भनेर, हाम्रो चाहिँ फर्स्ट प्रोडक्ट हो टिम्बुरको छोप।
ए हजुर।
अब टिम्बुरको छोपको डब्बा बाहिरबाट हेर्दा धुलो खुर्सानी जस्तो देखिन्छ, हजुरले टेस्ट गर्नु भएपछि मात्र थाहा हुन्छ टिम्बुरको छोप के रहेछ भनेर।
हजुर, टिमर भनेर है। ए
अब फेरि पिरो कत्तिको खानुहुन्छ त्यो अनुसारले खानु होला।
ए हजुर।
हजुर
सुरुमा चाहिँ तपाईँहरूले यो सञ्चालन चाहिँ टिमुरको अचार चाहिँ तपाईँहरूबाट गर्नुभएको है, अहिले चाहिँ बजारमा अरू पनि पाइन्छ?
हजुर, यो बजारमा टन्नै पाइन्छ।
टन्नै पाइन्छ। ए
टिम्बुरको स्टार्टिङ गर्दाखेरि हामी फ्यामिली भएर मिलेर गरेको, पछि बल्ल उद्योग खोलेको हामीले, घरबाटै स्टार्टिङ गरेको।
हजुर हजुर। घरबाट पहिला चाहिँ कुन ठाउँमा गर्नुभएको थियो, कताबाट सुरु गर्नुभयो?
ठाउँ त यहीँ हो हाम्रो, यहीँ हो, फ्यामिली मात्र मिलेर गर्थ्यौँ हामीले पहिला चाहिँ।
ए हजुर। ए अहिले चाहिँ यसलाई उद्योगको रूपमै सञ्चालन गर्दै आइरहनु भएको छ।
अहिले हजुर, माग बढेको भएर, डिमान्ड बढेको भएर त्यसपछि बल्ल त्यसपछि
ए हजुर। कति भयो यो उद्योग सञ्चालनमा आएको चाहिँ? कहिलेदेखि चाहिँ यो अचार व्यवसायमा चाहिँ तपाईँ लाग्नुभयो?
म लागेको त 5-6 वर्ष भयो।
हजुर।
उद्योग उ भएको लाग्छु भनेर सिङ्गल ह्यान्ड गरेको चाहिँ 5-6 वर्ष भयो।
ए हजुर हजुर।
उद्योग सञ्चालन भएको त 10-15 वर्ष भयो।
10-15 वर्षदेखि सञ्चालन गर्दै आइरहनु भएको छ है।
हजुर हजुर हजुर
कस्तो छ नेपाली बजारमा भनौँ न नेपाली अचार होइन, कस्तो छ यसको मार्केट चाहिँ कस्तो छ?
हजुर। मार्केट त राम्रै छ, डिमान्ड राम्रै छ। बाहिर बाहिर विदेश जानेले धेरै रुचाउँछ, विदेश जानुहुनेले लानुहुन्छ धेरै नै।
विदेश जानेले बाहिर पनि अरू आउट अफ कन्ट्री पनि जान्छ।
हजुर, बाहिर, हजुर, बाहिर विदेशमा नि नेपालीले नै खाने प्रायः।
कुन कुन देशमा जान्छ त्यहाँ चाहिँ? हजुर, नेपाली खाने। हजुर, नेपाली प्रडक्ट।
हजुर हजुर।
हजुर, बाहिर देशमा कुन कुन देशमा तपाईँले सप्लाई गरिरहनु भएको छ अहिले?
बाहिर त लगभग 20वटा देशभन्दा माथि होला।
यहाँको हाम्रो जुन प्रोडक्ट है, नेपाली मन उद्योगको प्रोडक्ट चाहिँ त्यति देशमा जान्छ भनौँ।
हजुर हजुर। मेन जाने Australia, Japan, UK, America, Canada धेरै।
हजुर। उहाँहरूले चाहिँ कसरी त्यो विदेशको एउटा बजारसम्म चाहिँ कसरी पुर्याउनुहुन्छ तपाईँले?
बजार यहीँ डिलर हुनुहुन्छ, उहाँहरूसँग पार्टीहरूसँग लानुहुन्छ एग्रिमेन्ट गरेर।
हजुर हजुर। ए एग्रिमेन्ट गरेर लानुहुन्छ है।
हजुर,
उहाँले खानको लागि लानुहुन्छ कि स्पेसली उहाँले पनि बेच्नको लागि?
उता यहाँबाट उता बेच्नको लागि।
बेच्नको लागि लानुहुन्छ यहाँबाट?
हजुर, इन्डिया पनि जान्छ प्रायः धेरै।
ए हजुर।
हजुर,
ए यहाँ चाहिँ कस्तो कस्तो खालको हामीले चाहिँ अचारहरू पाउन सक्छौँ?
यहाँ भेराइटी टन्नै छ।
हजुर हजुर।
टिम्बुरको छोप, माछा, बफ, चिकन, डल्ले, डल्ले पेस्ट अनि सिजनल अचार सबै छ।
ए हजुर।
तामा, लौका, करेला सबै।
भेज ननभेज दुइटै हो?
हजुर, भेज ननभेज सबै।
ए ननभेजमा चाहिँ के के पाउन सक्छौँ, कस्तो खालको अचारहरू चाहिँ हामीले पाउन सक्छौँ?
ननभेजमा सिजनल प्रायः सबै पाइन्छ।
त्यो सुकुटीहरूको भन्ने अचार पनि हुन्छ नि, त्यो पनि पाइन्छ हाम्रो सुकुटीको अचार भन्ने, त्यो पनि पाइन्छ है?
करेला भयो। हजुर, सुकुटी छ, बफ र चिकन। हजुर, बफ र चिकन, माछा ननभेज।
ए कस्तो छ नेपाली बजार, राम्रो छ अचारको अहिले?
नेपाली बजार राम्रो छ अहिले।
राम्रो भयो भने यतिसम्म अघि बढिरहेको छ भनौँ न होइन?
हजुर, राम्रो छ, डिमान्ड पुऱ्याउनु सकेको छैन।
हजुर। डिमान्ड पुरा त्यति धेरै मार्केट छ है।
हजुर,
हजुर। यो कसरी चाहिँ पहिला सुरुमा चाहिँ तपाईँले यो अचार व्यवसायमा चाहिँ कसरी चाहिँ तपाईँले लाग्नुभयो कि सुरुवाती चरणमा चाहिँ अचार व्यवसाय गर्छु भनेर कसरी चाहिँ कन्सेप्ट आयो?
सुरुवाती त यो पहिला हामीले घरमा बनाएर खान्थ्यौँ।
हजुर। हजुर
घरमा बनाएर म होस्टेल बस्दा होस्टेलमा पनि लान्थेँ।
हजुर।
घरमा बनाएर खाँदा सबैले डिमान्ड गरेको भएर, रुचाएको भएर, सबैले रुचि राखेको भएर टिमुरको छोप अरूभन्दा अलग्गै छ नि त हाम्रो प्रोडक्ट, त्यही भएर।
हजुर।
नत्र त अरू त मुलाको अचार, आँप, लप्सी त कमन हो नि त, त्यही भएर।
हजुर।
हजुर
सबै कुरा यहीँनिर बन्छ भनौँ न है।
हजुर, सबै यहीँ बन्छ, सबै ह्यान्डमेड हो, हाम्रो मेसिन मेड कुनै पनि छैन।
हजुर हजुर, ह्यान्डमेड हो है, अर्ग्यानिक भनौँ न।
हजुर, अर्ग्यानिक। हजुर, अर्ग्यानिक प्लस हाम्रो केमिकल युज पनि हुँदैन, रसायनहरू केही मिसेको हुँदैन हाम्रो।
हजुर। हजुर हजुर हजुर। नेपाली मन उद्योगको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले कसरी सञ्चालन भइरहेछ भनौँ न। अब यति उद्योग भनेपछि त अब सानो सानो कुराले त सञ्चालन हुने कुरा भएन होइन, स्टाफदेखिको कुरादेखि लिएर बजेटदेखि कुरादेखि लिएर यसो कमाइदेखि कुरा लिएर के कस्तो छ नेपाली अचारको?
भएन। हजुर, बजेट नेपाली अचारको अब यो स्टार्टिङ त थोरै अमाउन्टबाटै स्टार्टिङ भयो हो, बिस्तारै डिमान्ड बढ्दै गएको भएर त्यही अनुसारले कसरी स्टाफ त 50-60 जना छ स्टाफ।
हजुर। हजुर हजुर। कतिजना जति स्टाफहरू त्यहाँ काम गरिरहनु भएको छ अहिले? त्यतिजना हुनुहुन्छ है?
हजुर,
ए
प्रायः सबै लेडिज हो हाम्रो, जेन्ट्स त एकजना दुईजना मात्रै हो।
ए हजुर। ए
एकाउन्टमा बस्नुहुने सर अनि डेलिभरी गर्ने दाइ, त्यसपछि एउटा दुईजना मार्केटिङ गर्नेहरू, नत्र सबै लेडिजै हो, महिलाहरू प्रायः यो हाउसवाइफ।
हजुर हजुर हजुर। ए महिलाले चाहिँ मेन प्राथमिकता हो। हजुर।
किनभने हाउसवाइफ भएपछि काम गर्न भन्ने ठाउँमा पाइँदैन, सहजता हुँदैन।
सहज पनि भयो। हजुर।
एक्सपिरियन्स लेटर चाहिन्छ बाहिर काम गर्दा, सर्टिफिकेट बिना काम दिँदैन, सर्टिफिकेट मात्र पनि भएर हुँदैन।
चाहिन्छ सर्टिफिकेटहरू होइन। ए हजुर।
प्रायः सबै हाउसवाइफहरू हुनुहुन्छ।
ए त्यो कुरा पनि तपाईँहरूले फोकस गर्नुभएको छ है।
हजुर, हाउसवाइफ प्लस दुःख पाएकोहरूले भन्ने बित्तिकै जागिर पाउन गाह्रो छ नि काठमाडौँमा।
गाह्रो छ हजुर। जो अलिकति भनौँ न रोजगारीबाट चाहिँ अलिक वञ्चित छ त्यस्ता मान्छेहरूले चाहिँ तपाईँको उद्योगमा काम पाइरहेको छ है अहिले।
त्यस्ता मान्छेहरूलाई पाइरहेको छ। हजुर,
ए लगभग कति जतिको हाम्रो लगानी होला, अलिकति खुलाउनु मिल्छ तपाईँको वास्तविकता खुलाउनु मिल्छ?
लगानी खुलाउनु
हजुर, अलिकति भनौँ न हाम्रो अडियन्सहरूलाई पनि होइन कसरी
अब यो एकैचोटि यति लगानी गर्छु भनेर गरे चिज त होइन।
होइन, अराउन्ड अहिले हेर्दाखेरि क्यालकुलेसन गर्दाखेरि हजुर
अहिले टोटल अलिअलि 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 गरेर त लगानी त 4 करोड माथि होला।
4 करोड माथि छ है, किनभने स्पेस पनि ठुलो छ नि त भित्र होइन, स्टोरहरू छ, यत्रो स्टाफ पालिरहनु भएको छ, बजार मार्केट छ होइन,
हजुर, स्पेस ठुलो छ, स्टोर छ, अब मार्केट त्यही त मान्छेले कमाएको मात्रै देख्छ, लगानी बुझ्दैन।
लगानी बुझ्दैन। हजुर।
इन्टरभ्यू हेरेर ट्रेनिङ लागि भन्छ, ट्रेनिङ त दिन सिजनल भए ट्रेनिङ दिन मिल्छ।
ए हजुर।
टिम्बुरको छोप त अब कसरी ट्रेनिङ दिने? अरू कम्पनीले पनि कहाँ दिन्छ त ट्रेनिङ, दिन मिलेन नि त।
ए हजुर, दिन मिल्दैन,
हजुर, आफ्नो टेस्ट हुन्छ।
आफ्नो टेस्ट हुन्छ। हजुर।
हजुर, ट्रेनिङ नदिँदा त कम्पिटिटर छ। मलाई चाहिँ के लाग्छ भने आफ्नो खुबीले जे सक्छ त्यही गरौँ न, अरूले जे गरे त्यही कम्पिटिसनमा किन जाने?
ए त्यही गरौँ न। ए हजुर।
नयाँ गरे पो चल्छ, उसको नि चल्छ, मेरो पनि चल्छ, कपी किन गर्ने?
ए हो, ए ट्रेनिङको लागि पनि आउँछ है?
हजुर
ए कुराहरू आउँछ ट्रेनिङ दिनु पऱ्यो भनेर पनि।
हजुर, कल आहा अस्ति इन्टरभ्यू देखेबाट कल धेरै आयो मलाई।
ए हजुर। ए हजुर।
अब ट्रेनिङ त मिल्दै मिल्दैन नि, कसरी सिकाउनु अनि कसरी कपी त कति कति, त्यही भएर म त्यही अनि बाहिरी जस्तो छैन नि त यहाँ।
ट्रेनिङ यो त तपाईँको आफ्नो सेल्फ प्रोडक्ट हो नि त होइन, पछि कपी पनि हुनसक्छ नि होइन, पाइरिस पनि जोगाउनु पऱ्यो होइन। सही हो।
आफ्नो एउटा एउटा ब्रान्डको नाम बनाऊँ भन्दा पनि दर्ता गर्नु कति गाह्रो छ सरकारी काममा।
हजुर, गाह्रो छ नि। हो
ट्रेडमार्क लिउँ भनेपछि मेरो टिम्बुरको छोप भनेपछि अर्को टिम्बुर अरूले टिम्बुर छोप भनेर निकाल्न नपाउने, त्यो गर्नु पर्यो।
हो, पाउँदैन नि, दर्ता भएपछि पाउँदैन। हजुर।
हजुर, त्यो हुनु पऱ्यो कि
प्रायः यहाँबाट जाने म्याक्सिमम् एकदम हाई डिमान्ड हुने अचार चाहिँ कुन हो?
नै टिम्बुरको छोप।
त्यही टिमुर छोप है।
हजुर, टिम्बुरको छोप स्टार्टिङमा टिम्बुर छोप भन्दा के हो यो, अचार हो, कस्तो हुन्छ भन्थ्यो।
हजुर,
अचार त अचारै हो, सबै भेराइटीमा खान मिल्यो हजुरलाई, जस्तोमा पनि मिल्यो।
टिमुर भएपछि अलिकति धेरै मान्छे मन पराउँछ नि त होइन,
हजुर, मन पनि पराउँछ, साइड इफेक्ट पनि हुँदैन।
साइड इफेक्ट पनि हुँदैन, स्वास्थ्य पनि राम्रो गर्छ अरे टिमुरले चाहिँ।
हजुर, स्वास्थ्यलाई। हजुर,
तपाईँलाई चाहिँ पर्सनली मनपर्ने अचार चाहिँ कुन हो?
मलाई टिम्बुरको छोपै हो।
कतिको खानुहुन्छ अचार चाहिँ तपाईँ
म खाना खाँदा सबैसँग खान्छु।
खाइरहनुहुन्छ है?
हजुर
मनपर्छ होइन अचार यहाँलाई पनि?
हजुर
यतापट्टि हामीले यो ब्याकग्राउन्डमा पछि देखिरहेको छौँ धेरै डकुमेन्टहरू छ होइन, यसको बारेमा थोरै खुलाइदिनु, यो गर्न पनि अलिकति अनगिन्ती रहेछन्, के हो यसको बारेमा अलिक थोरै भनिदिनुहोस् न।
हजुर हजुर, कुनै कुनै सम्मान पाएको, कुनै एक्जिबिसन हुन्छ नि, त्यस्तोमा सर्टिफिकेटहरू।
हजुर। हजुर। सर्टिफिकेटहरू,
हजुर, कुनै अवार्ड पाउनुभएको मम्मीले, मैले, अनि अरू सर्टिफिकेट सामान।
सर्टिफिकेट सम्मानपत्रहरू होला नि।
हजुर,
हजुर। ए
एक्जिबिसन मेला हुन्छ भृकुटी मण्डपमा, त्यहाँबाट स्टल राखेकोमा सर्टिफिकेट मार्केटिङको लागि राखेको हुन्छ।
हजुर। हजुर। ए अचार व्यवसाय यसरी सञ्चालन गरिरहँदाखेरि सन्तुष्टि मिलिरहेछ?
सन्तुष्टि मिलिरह, बाहिर विदेश जानु परेको छैन।
हजुर।
जागिर खानु अर्काको अन्डरमा भन्दा आफूले केही गर्दा राम्रो।
राम्रो।
हजुर,
आफ्नै अन्डरमा मान्छे राख्न सकिएको छ होइन?
सकेहा सबैलाई दुःख पाएकोलाई गर्नु पाए
हजुर। धेरै मान्छेले नेपालमा केही पनि गर्न सकिँदैन, अवस्था छैन भन्छ नि,
अवस्था छैन भन्छ, त्यो त आफूले कोसिस पनि गर्नु पऱ्यो नि। आफूले केही नगरीसम्म त कहाँ हुन्छ त।
होइन? गर्नु पऱ्यो।
आत्तिनु भएन, कति चिज धेरै चिजको अभाव हुन्छ, गर्दा गर्दा कति ठाउँमा सही हुँदा हुँदा पनि गलत भइजान्छ, त्यो त आफूले धैर्य गर्नु पर्यो।
हजुर। हजुर।
यतिकै त कहाँ हुन्छ र।
हजुर। आज यसरी जसरी यो नेपाली मनउदोको खडा भएको छ, एउटा नाम स्थापित गर्न सफल भएको छ होइन, यो ठाउँसम्म आइपुग्न लागि धेरै कुराहरू पनि त सङ्घर्ष गर्नु पर्यो होला नि।
हजुर हजुर, धेरै कुरा छन्, सङ्घर्ष पर्छ किन नहुने। जस्तो टिम्बुरको छोप अचार बनाउँछु मात्रै भनेर नि कहाँ भयो त, पैसा मात्रै भएर पनि भएन।
हजुर। हजुर।
यो चिजलाई दर्ता गर्नु पर्यो, कर तिर्नु पर्यो, ट्याक्स भन, भ्याटमा जानै पर्ने रे, कति लाख ओभर भएपछि भ्याटमा जानै पर्यो, अनि भ्याट तिर्नै पर्यो, अनि कहाँ सम्भवै छैन नि।
बाहिर जानै पर्यो, पर्छ। हजुर त्यो त।
तर आत्तिन पनि भएन।
आत्तिनु पनि भएन।
फेसिलिटी सरकारले फेसिलिटी पनि त खुलाइदिनु पर्यो। बाहिर विदेश जाने भनेर रोक मात्र लाएर भएन नि, आफूले पनि त बाटो खुलाइदिनु पर्यो नि।
हो नि।
बाहिर सामान पठाउने भनेर मात्र के गर्नु, बाहिरबाट जस्तो पनि भित्रिन्छ सामान।
हजुर एकदमै। हजुर।
हाम्रो सामान पठाउनु पर्यो भने सबै डकुमेन्ट्स सही हुँदा पनि रोकिदिन्छ, किन त?
रोकिदिन्छ किन? जान सामान पठाउन सजिलो छैन।
अनि बाहिरी सामान पठाउन गाह्रो छ, सबै चिजमा रोक लगाइदिन्छ, के भन्ने। सामान ल्याउन पनि गाह्रो, बाहिरबाट सामान सस्तो भन्छ, सस्तो भनेर के गर्ने, आएपछि एयरपोर्टमा आएपछि कर तिर्न परिहाल्यो, ट्याक्स लागेको भन्दा कर धेरै पर्छ, ट्याक्स।
हजुर। कर दिनुपर्छ, ल्याउँदाखेरि कर तिर्नु परिहाल्यो होइन, कर धेरै पर्छ है, जति मूल्य छ त्योभन्दा बढी कर पर्छ भनौँ न।
अनि किनभने सिलिङ मेसिन भयो, प्याकेजिङ मेसिन त मेसिनले ह्यान्डमेडको त भ्यालु छैन, त्यसको लागि मेसिनै ल्याउँछु भने पनि करले भन्यो, डकुमेन्ट्स भन्यो, सामान मगाउँदा पनि आइपुग्दैन क्या यहाँसम्म।
हजुर। हजुर। हजुर।
के भन्ने, सामान यहीँ किन्नु पऱ्यो नि। त्यसपछि यहाँ भनेको जस्तो सामान पाउँदैन, मेसिन पाउँदैन।
हजुर।
त्यही भएर
मिसिनहरू सबै कुरामा करहरू लाग्ने भयो होइन?
करहरू लाग्नु पर्यो, पैसा सबै तिरेर पनि सहज तरिकाले सामान ल्याउन धेरै गाह्रो
यो अचार बनाउन चाहिँ कच्चा पदार्थहरू चाहिँ कहाँबाट उपलब्ध हुन्छ?
कच्चा पदार्थ टिम्बुर त सल्यानबाट आउने भयो, खुर्सानी इन्डियाबाटै भनौँ, डल्ले खुर्सानी मात्रै यहाँ उत्पादन।
सल्यानबाट है? हजुर। ए
अरू त लसुन पनि नेपाली लसुन कहिले नेपाली युज गर्छ, कहिले चाइनिज युज गर्छ भन्ने बित्तिकै पाउँदैन। माग त्यत्तिकै बढ्छ, डिमान्ड प्राइस बढ्छ, प्राइस हाई
हजुर। प्राइस पर्छ। हजुर
रेट। आज लसुन 250मा किनेछु भने भोलि 270 बढ्छ, तर पनि सर्टेज किन त यस्तो?
है। हजुर। अलिकति यो अलिकति तपाईँको यहाँ भएको अचारमा मध्ये अलिकति महँगो अचार कुन छ अनि अलिकति कम बफलो चिकन कति जति पर्छ होला त्यसको चाहिँ?
बफ र चिकनको 700, बफको 650।
त्यो चाहिँ बट्टामा हुन्छ?
हजुर, बट्टामा 300 ग्राम।
हजुर। त्यति पर्न आउँछ।
हजुर,
अलिक कम अचार चाहिँ, कम मूल्यको अचार चाहिँ कुन पाउन सकिन्छ?
कम मूल्य भने अब टिमुरको छोप 310।
तिन तिनीहरूको तर त्यो धेरै मन पराउँछ त्यही हो नि तिमीहरू छोप्ने होइन?
हजुर हजुर हजुर, त्यो भए सबैमा मिल्यो नि त तपाईँलाई, भेज नन भेज सबैलाई भेराइटी मिल्यो नि त।
सबैमा। हजुर।
त्यो बफ चिकन चाहिँ फ्लेभर मन पर्नेहरूलाई भनौँ।
बफ चिकन चाहिँ आफ्नो स्पेसल होइन?
हजुर हजुर, त्यो मासु मन पराउनेलाई।
हजुर हजुर। कोही यहाँनिर खुद्रा किन्न पनि कस्टमर आउनुहुन्छ कि मिल्छ त्यो पनि खुद्रा किन्न पनि?
हजुर, खुद्रा नै आउनुहुन्छ, मिल्छ मिल्छ, खुद्रा पनि मिल्यो, अनलाइन मगाउँदा पनि मिल्यो, डेलिभरी गरिदिन्छ।
हजुर। अनलाइन सिस्टम पनि छ हाम्रो है।
अनलाइन सिस्टमै छ, डेलिभरी चार्ज लाग्दैन हाम्रो,
हजुर। डेलिभरी चार्ज लाग्छ। हजुर।
लाग्दैन।
लाग्दैन, तपाईँहरू सेल्फ डेलिभरी गरिदिनुहुन्छ।
हजुर हजुर
ए यति मान्छे पनि यति राम्रै हुनुहुन्छ अब होइन, अचार व्यवसाय पनि सञ्चालन गर्दै आइरहनु भएको छ, अब यत्रो स्टाफहरू पनि पालिरहनु भएको छ होइन, सबै कुरा हेरिरहनु भएको छ, एक्लैले सकिरहनु भएको छ, गाह्रो अप्ठ्यारो केही त्यस्तो छैन तपाईँले?
हजुर हजुर, सकिरहेको छु भनौँ।
हजुर।
गाह्रो अप्ठ्यारो त बाधा अडचन त किन नआउने, धेरै आउँछ नि।
आउँछ।
जस्तो अहिले पो मार्केट लियो, ब्रान्ड बन्यो भनौँ।
यति नाम हजुर।
ब्रान्ड नबन्दा स्टार्टिङमा एउटा पसलमा लगेर दिउँ त कसले लिन्छ? कसैले पनि लिँदैन नचिनेसम्म।
लिँदैन। कस्तो कस्तो दुःख चाहिँ पाउनु तपाईँले सुरुको दिनमा स्टार्टिङ गर्दाखेरि यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ?
पसलमा तपाईँले पेमेन्ट पछि दिनु नि त, व्यापार भएपछि दिनु नि त भनेर राखिदिनु न भन्दा पनि राखिदिँदैन क्या।
मार्केटिङको क्रममा है।
हजुर, अनि त्यो मार्केटिङ गराउन एक्स्ट्रा चार्ज लाग्नु पऱ्यो भन्ने बित्तिकै त कहाँ हुन्छ?
हजुर।
अनि पसलमा त्यसरी राखिदिँदैन। अहिले त डिमान्ड बढेर नाम कमाएर धेरै गाह्रो छ।
नाम कमाएर होइन।
हजुर
कसरी चाहिँ सफल हुनुभयो तपाईँ त्यो इन्टरनेसनल रूपमा पनि तपाईँ अब बिजनेस गर्न चाहिँ अब सक्सेस हुनु भइरहनु भएको छ होइन?
हजुर, फ्यामिली सपोर्ट छ।
फ्यामिली सपोर्ट छ। हजुर।
हजुर, बाहिरी मामा पनि हुनुहुन्छ जापानमा, मेरो ठुलो मामा, मामा तिनवटा हो, जापान, युके,
हजुर। हजुर।
अमेरिका, तिनवटा मामा हुनुहुन्छ। अनि बाहिरी आफन्तहरूले नि बाहिरी विदेशमा लगेको भएर भनौँ न, विदेशबाटै त हो डिमान्ड बढेको भएर चिनेको।
हजुर। हजुर।
नेपालमा त पसलमा राखिदिँदा आफन्त भनेर राख्नु खोज्दा नि कहाँ राखिदिन्छ र?
कहाँ राख्छ हो नि, हो सही हो। बाहिरी देशको मूल्य र यहाँको मूल्यमा के फरक छ? एउटै मूल्य हुन्छ कि अलि बाहिर चाहिँ अलि
प्राइस त एउटै हो, किनभने किनेर यहीँबाट किनेर लाने त हो पऱ्यो।
लानु पऱ्यो, अझ यहाँबाट लाँदा महँगो पर्न जान्छ होला।
हामीसँग किनेर लगिसकेपछि उहाँको चाहिँ महँगो हुन्छ, किनभने कार्गो चार्ज तिर्नै पऱ्यो नि, कार्गो चार्ज तिर्नै पऱ्यो, डकुमेन्ट्स बनाउनै पऱ्यो, अलिकति फाइदा हुन्छ भनेर त बेच्न लानु भयो त।
उहाँ चाहिँ महँगो हुन्छ। ए कागज दिनु पऱ्यो होइन? हो नि,
हामीले डाइरेक्ट भन्दा डिलर टिलर हुनुहुन्छ पार्टीहरू अस्ट्रेलिया सबै। हजुर, हामीले डाइरेक्ट पठाउनु भन्दा उहाँहरूले दुबई र युके चाहिँ दर्तै हो हाम्रो।
डिलरबाट है। हजुर। दर्ता तपाईँहरू आफूले सञ्चालन गरिरहनु भएको छ कि उता चाहिँ तपाईँहरूको थ्रुबाट?
हजुर, युके त मामा भयो, उहाँले मामाले दर्ता गर्नुभएको छ, यहाँबाट सामान बनाइदिने, हामीले कार्गोमा पठाइदिने, उहाँले उता बेच्नुहुन्छ।
हजुर।
त्यहाँ चाहिँ सादा टिम्बुर छोप जान्छ, बफ चिकन चाहिँ वहीँ बनाउनुहुन्छ, यहाँबाट मासु नछिर्ने भएर बफ।
मासु नछिने। ए मिल्दैन मासु चाहिँ?
हजुर, बफ मिल्दैन नि, बफ चिकन सादा मात्रै जान्छ।
कुन कन्ट्री भन्नुभयो?
युके कडा, हजुर, चिकन भेज मात्रै जान्छ।
मिल्दैन है त्यो चाहिँ। ए भेज मात्र हो त्यहाँ चाहिँ? यसरी कुनै दिन चाहिँ यसरी सफल भइन्छ होला, अचार व्यवसायले यत्तिको मार्केट लिन सकिन्छ होला भनेर सोच्नु भएको थियो पहिला कहिले?
त्यो त आफूले किनभने बिजनेसमा त आफूले धैर्य गर्नै पर्छ, स्टार्टिङको लागि धैर्य नगरे त कहाँ हुन्छ।
तयार गर्नुपर्छ। हजुर। लाग्थ्यो पहिला, गर्दै जाँदा हुन्छ भन्ने लाग्थ्यो।
हजुर हजुर, मलाई के लाग्छ बफ चिकनमा चाहिँ रोग किन लागेको भन्ने कुरा,
किन?
त्यही किन
उहाँको गभर्मेन्टले मिल्दैन होला नि त, कुनै इस्यु पनि होला।
त्यो पनि होला। अनि अब यताबाट बिफ जान्छ भन्ने डरले पनि हो कि।
हजुर। अरू चाहिँ राम्रोसँग जान्छ है उता, सप्लाई हुन्छ राम्रोसँग?
अरू त मजाले
ए भनेपछि अचारको त्योसम्म मार्केट छ भनौँ न।
मार्केट छ, स्टार्टिङमा त प्राय विदेश जानेले नै लगेर हो,
विदेश जाने लगेर यहाँको टेस्टहरू थाहा पाएर है।
थाहा पाएर।
हजुर।
नेपाली प्रोडक्ट भनेपछि माया हुन्छ नि त।
नेपाली प्रोडक्टहरू है।
हजुर, बाहिरको त सजिलै आउँछ नेपालमा।
नेपालमा होइन, हो नि।
हजुर
अब बाहिर मान्छे पो बसिरहेको हुन्छ, नेपाल स्वाद त टेस्ट त नेपालै खोजिरहेको हुन्छ नि।
हजुर, त्यही भएर हामी नेपाली भएर नेपाली प्रोडक्टलाई माया गरौँ न सबैको।
हजुर।
बाहिरी विदेशी त सहज तरिकाले सहजताले आउँछ नि,
आहा, हो नि।
हाम्रो त गाह्रो छ नि त। नेपाली प्रोडक्ट भनेपछि मान्छेले अहिले बल्ल अलिअलि खुलेको छ नेपाली प्रोडक्टलाई माया गर्न। नेपाली प्रोडक्टलाई प्रायोरिटी दिउँ सबैलाई।
सबैले दिउँ होइन।
हजुर,
अनि अरू तपाईँको जस्तो यो नेपाली मन उद्योगको बारेमा तपाईँले अलिकति भन्नुपर्ने कुराहरू होइन, अलिकति अडियन्सहरूले थाहा पाओस्, जुन चाहिँ अहिलेसम्म थाहा पाएको छैन, के त्यस्तो कुरा थप गर्नुपर्ने कुराहरू केही छन्?
त्यस्तो त केही छैन त्यस्तो त।
जस्तो एउटा कोही मान्छेलाई तपाईँलाई अचार किन्न मन पर्यो, तपाईँलाई आउन मन लाग्यो भने कसरी तपाईँसँग सम्पर्क गर्ने?
नम्बरमा सम्पर्क गर्दा पनि हुन्छ। नेपाली मन उद्योग फेसबुक पेज पनि छ।
फेसबुक पेज पनि छ,
हजुर, त्यसमा अर्डर गर्नुभयो भने नि आउँछ हाम्रो। अनि भाटभटेनी नै सेल्सबेरी डिपार्टमेन्टमा पाइहाल्छ, डिजी मार्टहरूमा पाइन्छ सहजै, मेट्रो मार्ट।
अर्डरिङबाट आउँछ। अल नेपाल सप्लाई हुन्छ होइन?
हजुर, अल नेपाल अहिले चाहिँ मार्केटिङ
उद्योग त अहिले हाम्रो यहाँ मात्रै हो नि, यो नेपाली मन उद्योग त।
उद्योग यहाँ। हजुर, यहीँ मात्र हो हाम्रो उद्योग।
हजुर, जस्तो आज उत्पादन गरिएको अचार त्यसलाई कति समयसम्म चाहिँ प्रयोग गर्न सकिन्छ, के छ त्यसको बारेमा चाहिँ?
2 वर्ष छ डेट।
2 वर्ष हुन्छ है त्यसको टाइम चाहिँ।
हजुर हजुर, आजै उत्पादन हुँदैन नि, उत्पादन हुन 3 दिन लाग्छ।
ए होइन, भनौँ न कुनै हिजोदेखि प्रोसेस गरेको आज चाहिँ भनौँ थियो बल्ल रेडी हुन्छ है।
प्रोसेसिङको 3 दिनमा बल्ल रेडी हुन्छ। हजुर,
ए मिनिमम डेट चाहिँ तपाईँको 2 वर्षसम्म प्रयोग गर्न सकिने भयो।
3 दिन। हजुर, 2 वर्षसम्म ल्याब टेस्टै गरेको छ हामीले, आइएसओ सर्टिफिकेट लिएको छ।
हजुर हजुर। जुन कस्टमरहरू हुन्छ उहाँले चाहिँ कस्तो फिडब्याक दिइरहनु भएको छ तपाईँको अचारहरू बजारसम्म गइरहँदाखेरि होइन?
फिडब्याक राम्रै दिनुहुन्छ। कहिलेकाहीँ चाहिँ खुर्सानी अब बाहिरबाट आएपछि त हामीले भने जस्तो कहिलेकाहीँ आउँदैन, मार्केटमा बन्द भएपछि खुर्सानीमा नि फरक पऱ्यो भने टेस्टमा फरक पर्छ क्या, टेस्टमा फरक पर्छ, ब्यालेन्स मिलाउनु पर्ने।
हजुर हजुर। त्यस पर्छ ए, सबै कुरो ब्यालेन्समा मिलाउनु पर्ने होला नि होइन? हजुर।
मार्केटमा रोकथेक सामान बन्द हुने यताउति भयो भने चाहिँ खुर्सानी ठुलो आयो भने चाहिँ टेस्टमा अलिकति फरक पर्न जान्छ कि, नत्र खुर्सानी सेम लेभलको आयो भने चाहिँ मिल्छ।
सेम लेभलको आयो भने मिल्छ है।
हजुर, टेस्ट कहिलेकाहीँ चाहिँ टेस्ट तपाईँको अलिकति उ भयो भनेर हुन्छ, हुन चाहिँ इम्प्रुभ गर्छ फिडब्याकहरू हेरेर गरिदिनु होला।
हजुर।
कसै कसैले टिकटकमा अब हेर्दै नहेरी, बाहिरीको सामान हेर्दै नहेरी टिकटक, आजभोलि त टिकटक एक्टिभ छ नि त, त्यो जज गरिदिन्छ क्या।
हा हा। हजुर हो, त्यसले पनि सपोर्ट गरिरहेको छ नि होइन मार्केटमा?
सपोर्ट त गरिरहेछ, तर मान्छेलाई डाइरेक्ट जज नगर्नु कि, जे चिजलाई पनि सामानलाई होस् मान्छेलाई होस् बाहिरीबाट हेरेर भित्रीसम्म बुझेर मात्र जज गर्दा राम्रो।
हो नि। हजुर। पहिला टेस्ट गर्नु पऱ्यो नि मेन कुरो त होइन?
टेस्ट यो
कस्तो जज गर्दा चाहिँ कस्तो खालको प्रतिक्रिया आइरहेको छ र त्यस्तो कुनै?
प्रतिक्रिया भन्दा नि मिस्टेक भएछ त्यो, सरी भन्नुभएको हुन त।
ए हजुर।
टिकटकमा अचार पफ खानुभएको रहेछ, खानामा पऱ्यो कि के पऱ्यो, अनि पछि राम्रोसँग बुझेर टिकटकमा, किनभने अहिलेसम्म हामी सबै हेरेर मासु राम्रो हेरेर मात्रै पठाउँछौँ नि त।
ए हजुर। ए
अनि
उहाँले नि के कुरा चाहिँ अर्डर गर्नुभएको थियो त्यही त पठाउनु हो तपाईँले, नन भेज भेज होइन, जे अर्डर गर्नु त्यही त पठाउनु तपाईँहरूले।
हजुर हजुर, मिस्टेक मिसअन्डरस्ट्यान्डिङ भएर पछि सरी भनेर टिकटक बनाएर हालिदिनु भयो।
ए त्यो भइहाल्छ, सानो सानो काम गर्दै जाँदाखेरि सामान्य कुरा तिनीहरू।
हजुर हजुर, सामान्य कुरा हो, तर नबुझिकन डाइरेक्ट उ नगर्नु, बरोबर डाइरेक्ट कल गरेर कुरा गर्नु, मसित आएर भेट्नु, त्यो पब्लिक किन गर्नु।
हजुर। ब्रान्डसँग लिएर चाहिँ होइन एउटा
हजुर, जुन कम्पनी हो त्यहाँ नम्बरै छ डब्बामा, सबै चिज डिटेलै छ।
नम्बर छ, कुनै मिस्टेक भयो भने होइन, तपाईँले गलत असर गएको छ भने त्यसलाई सब चेन्ज गर्न सकियो।
डिटेल मिस्टेक भयो भने सिधा आएर भनिदिनु, तपाईँको के भएछ चेन्ज गर्न पनि सकियो, बुझ्नु, नबुझिकन यत्तिकै मिडियामा त्यो न्युजै चाहिन्छ नि छैन नि।
सकियो। अनि
आजभोलि त टिकटकमा भिडियो बनाएर चाहिँ नहालिदिनु भन्छु क्या म।
सही हो सही हो।
डाइरेक्ट कम्पनीमा कुरा गरेर के भयो यस्तो भयो भनिदिनु, मिस्टेक हामीलाई भनिदिनु, बाहिरी मान्छेलाई देखाएर के हुन्छ।
किनभने कम्पनीको रेस्पोन्सिबिलिटी छ नि त होइन होइन, सबै कुरा आउँछ।
हजुर, हाम्रो हाम्रो मिस्टेक मान्छेलाई देखाएर के काम, मान्छेले किन सही कुरा चाँडो थाहा पाउँदैन, गलत कुरा चाँडै समाउँछ नि त मान्छेले।
हजुर हजुर
जे हो सिधा जोसँग हो उहाँसँग कुरा गर्दा राम्रो।
हजुर। ए त्यस्तो घटना पनि भएको थियो है?
हजुर, मलाई चाहिँ त्यो लाग्छ मिसअन्डरस्ट्यान्डिङमा खानासँग खाँदा अब धेरै कुरा छ नि।
ए त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङमा भनौँ न। हजुर। धेरै कुरा छैन होइन, अलिकति उहाँले पनि अब युज गर्दाखेरि।
अनि यहाँसँग पर्सनली डिटेल मागेर कुरा गरेँ, कुरा गर्नुभयो दाइ भाइ दाजुहरूले।
हजुर
अब हामीले कम्पनीहरू सानो माइनर चिजमा कम्पनी किन जाने, कुरा गरेर बुझेर अनि होइन रहेछ मिस्टेक रहेछ सरी भनेर हालिदिनु भयो।
हजुर। किन जाने। ए हजुर। उहाँले चाहिँ भेज मगाउनु भएको थियो होला होइन, त्यस्तै हजुर हजुर हजुर।
नै चिकनै बफै मगाउनु भएको, तर हाम्रो मिस्टेक थिएन, उहाँको मिस्टेक थियो। हेर्दै नहेरिकन भिडियो बनाएर हालिदिनु भयो क्या, त्यस्तो चाहिँ नगरिदिनु भन्छु म।
ए ए त्यस्तो त्यही त, कुनै पनि अब चित्त नबुझेको कुराहरू छ भने आएर अब कम्पनीमा आएर कुरा गर्दा भइहाल्यो।
चित्त नबुझेछ भने कम्पनीमा आएर डाइरेक्ट कुरा गर्नु, नराम्रो के नै गर्छौँ र हामीले नि नराम्रो भए चिज इम्प्रुभ गर्ने हो, बाहिरी मान्छेलाई देखाएर सुध्रिँदैन नि त।
हजुर। हजुर, सही।
मिस्टेक जसको हो उसलाई भने उसले सुधार्छ।
उसले भने ब्रान्डसँग लिएर चाहिँ भन्नु भएन होइन, गर्नुभयो त्यो गर्नु पनि नराम्रो कुरा हो, किनभने गुनासो कुरा छ भने सम्बन्धित ठाउँ छ, तपाईँ हुनुहुन्छ, कम्पनी छ होइन, रेस्पोन्सिबिलिटीको लागि।
हजुर हजुर, सम्बन्धित जसलाई हो हजुर डाइरेक्ट फोन गर्नुभयो भने हाम्रो डाइरेक्टै नम्बर डब्बामै लेखिदिएको छौँ, इमेल सबै सबै डिटेलै छ।
हजुर।
बाहिरी विदेशमा जानेलाई मात्रै हो, अरूले बिचमा अरूले लानुहुन्छ नि उहाँको नामहरू हुन्छ, नत्र त हाम्रो कम्पनीको डिटेलै नेपाली मन उद्योग भन्ने बित्तिकै इमेल भइहाल्यो, फेसबुक आइडी आइहाल्छ, डाइरेक्ट कुरा गर्नुभयो भने राम्रो।
हजुर। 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 तपाईँको बारेमा के जान्न मन लागेको अडियन्सहरूलाई के पनि होला भनेदेखि कति चाहिँ कमाउनुहुन्छ होला तपाईँले भन्ने पनि होला होइन, उद्योगले कति कमाउँछ भन्ने पनि होला, यो बारेमा खुलाउनु मिल्छ अलिकति, उहाँहरूको नि चित्त बुझाइदिउँ होइन, आइ पनि हुन्छ होइन, हजुरको अब भनौँ न होइन, तपाईँको नि एउटा शुभचिन्तक होला होइन, कति चाहिँ कमाउँछ होला, एउटा कसैले चाहिँ एउटा प्रेरणा पनि मिल्छ होला, हो यति कमाउन सक्ने चाहिँ अचार व्यवसाय गरेर होइन सकिँदो रहेछ भन्ने पनि हुन्छ एउटा होइन, कमाइको हिसाबले के छ
ए यो कम कम लेभल कहिले हाई पनि हुन्छ कहिले कम पनि हुन्छ, अब कति भन्ने। हजुर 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 हजुर। अचार व्यवसाय गरे पनि नयाँ टेस्ट निकाल्नुहोस् न, नयाँ टेस्ट निकाले पो हुन्छ।
नयाँ आर्टिस्ट छ त्यही त। अनि
यसमा त अब के भन्नु,
के छ कस्तो छ, विदेश जानु नपर्ने अवस्था त्यो त आफ्नो ठाउँमा छँदैछ यहीँनिर अब होइन गर्न सकिरहनु भएको छ।
कमाउनु त अब वर्षमा यो धान्नको लागि भयो भने टार्गेट राखेर आफूले मिहिनेत गरेर, मिहिनेत त गर्न परिहाल्यो, एफर्ट लगाएर कमाइन्छ।
हजुर,
वर्षको टार्गेटै राख्नुपर्छ क्या, यति 4-5 करोड कमाउँछु अनि बल्ल सबै धान्न सजिलो हुन्छ भनेर
टार्गेट राख्नुपर्छ। कमाइन्छ, 4-5 करोड कमाइन्छ, कमाइन्छ
कमाइन्छ। कहिले कमाइन्छ, कहिले मार्केट कम भयो भने 2-3 करोड।
अनि एभरेजमा हेर्दा त्यति कमाइन्छ
हजुर,
भनेपछि 4-5 करोड भने it's not जोक होइन, त्यो त सबै आउँछ नि त, लागत सबै कुरा हेर्नु पऱ्यो, प्रफिट सोध्छ नि त होइन,
फेरि त्यो प्रफिट मात्र हुँदैन नि, फेरि लागत काट्नु पर्यो, त्यही त हो। मान्छेले फेरि प्रफिट सोध्छ नि त, त्यो 4-5 करोड भन्ने बित्तिकै त्यो सबै कटाउनु पर्यो, आफ्नो लागत कटाउनु पर्यो, लेबर चार्ज कटाउनु पर्यो, हरेक कुरा रासन भन्यो सबै चिज कटाएर लास्टमा प्रफिट बस्ने भने 1-1.5 करोड त।
स्टाफहरू हरेक कुराहरू। 1-1.5 करोड, 1-1.5 करोड भनेको सानो कुरो हो त
हजुर, 1-1.5 करोड पनि त सर्कलमा चलाउँदा फ्यामिली हेर्दा त कहाँ बस्छ र।
होइन। हजुर, त्यो त भइहाल्छ नि, र पनि एउटा उद्योगले लिएको सफलता हो नि त्यो त होइन, त्यो त सन्तुष्टि हो नि त, आफ्नो एउटा मेहनत होइन, त्योभन्दा ठुलो के हुनसक्छ र त।
हजुर हजुर, सन्तुष्टि। हजुर हजुर,
व्यवस्थापन भइरहेछ सबै कुराहरूले होइन।
व्यवस्थापन भइरह। हजुर
हजुर, सबै कुरा अहिले हाम्रो उद्योग पनि आफ्नै भइहाल्यो होइन।
हजुर,
यता अरू केही खुलाउनु पर्ने छ यही उद्योगबाट अलिकति सफल भएको कुराहरू, उद्योगबाट गर्वले मैले यति गरेँ अचारले चाहिँ होइन यो ठाउँसम्म आइपुग्ने भन्ने कुराहरू केही खुलाउनु पर्ने
छैन। हजुर, नखुला मलाई के खुलाउने, आफूले गर्दै गएपछि आफै भइहाल्छ नि, किन खुलाउनु सबै चिज।
होइन? कसैले त अब हुन्छ नि सेयर गरौँ भन्ने खालको होइन,
हुन्छ होला त, मलाई त छैन त्यस्तो त, जे छु खुसी छु यतिकै, किन आफूले राम्रो गरिसकेपछि देखिहाल्छ नि, त्यसरी आफ्नो मुखले किन बयान गर्नु।
होइन जे भयो भने आफ्नो ठाउँमा छ नि होइन, ठिक छ, दुःख गर्ने आफू हो होइन, देखिहालिन्छ। अरू केही तपाईँले छुटेको केही छ तपाईँको भनौँ न यो नेपाली मन उद्योगको बारेमा है?
केही छैन छैन छैन, नेपाली मन उद्योगको बारेमा केही छैन।
हजुर, हिजो गरेको सङ्घर्षले आज तपाईँ सफल हुनुभएको छ भन्न मिल्छ यो।
हजुर, सबैले रुचाउनु भएको, अझै रुचाइदिनु, माया गरिदिनु।
हजुर हजुर,
हजुर, सबैले खाइदिनु, टेस्ट गरिदिनु, नगर्नु भएकोहरूले हजुर टेस्ट गरिदिनु।
अचार पारखी हुनुहुन्छ भने एकचोटि टेस्ट गरिदिनुहोस् होइन।
अचार रुचाउनुहुन्छ भने माया गरेर टेस्ट गरिदिनु, विदेश जाने मान्छेहरूले लगिदिनु होला, तपाईँ पनि टेस्ट गर्नु।
हजुर हुन्छ, म त अफकोर्स गरिहाल्छु नि, सोचिरहेको छु अघिदेखि होइन, मनपर्छ, अति मनपर्छ होइन।
पिरो कतिको खानुहुन्छ?
अहिले म चुजमा लिन्छु एउटा कुनै होइन, मनपर्छ त्यो त।
हजुर हुन्छ।
अचार त नेपालीको अब अचार भनेपछि एउटा खानाको सेटमै आउँछ कि होइन, दाल भात अचार भनेपछि त्यतिकै अचार जोडेर आउँछ।
हजुर हजुर, विदेशको भन्दा नेपाली प्रडक्टलाई भ्यालु दिनु होला, माया गर्नु होला, सबैलाई प्रायोरिटी दिनु होइन।
प्रोडक्ट माया गरौँ। हजुर हजुर एकदम
इन्टरनेसनल मात्रै किन राम्रो हुन्छ भन्ने छैन नि, हामी नेपालको ब्रान्ड पनि राम्रो हुन्छ नि।
छैन नि, अर्ग्यानिक हजुर
अर्ग्यानिक चिज खाऊँ, हाम्रो केमिकल युज हुँदैन, माया गरेर टेस्ट गर्नु, खानु भन्छु, फिडब्याक दिनु, केही इम्प्रुभ गर्नुपर्छ भने भन्नु, नयाँ आइडियाले बनाइदिनु भने डिमान्ड गर्नुभयो भने बनाइदिन्छौँ, यसरी बनाइदिनु।
होइन, फिडब्याक दिनुहोस् होइन। हजुर, कन्सेप्ट हुनु पऱ्यो होइन।
हजुर, मलाई यस्तो मनपर्छ यसरी बनाइदिनु भन्नुभयो भने बनाइदिन्छौँ हामी।
हजुर, यहाँको अलिकति तपाईँले अब कोही कस्टमर चाहिँ तपाईँकोमा आउनु पऱ्यो अथवा तपाईँसँग कन्ट्याक्ट गर्नु पऱ्यो भने तपाईँले लोकेसनहरू पनि केही सेयर गरिदिनुहोस् न।
लोकेसनहरू नेपाली मन त्यो गुगल म्याप गर्नुभयो भने भेट्नुहुन्छ।
हजुर हजुर, भेट्नुहुन्छ है सजिलोसँग यहाँ आएर चाहिँ, चाहे तपाईँले खुद्रा होस् चाहे तपाईँ अब होइन डिलर्स होस्, तपाईँ कन्ट्याक्ट गर्न सक्नु पाउनुभयो।
हजुर, सजिलैसँग आइन्छ। हजुर हजुर, कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
सबैले माया गरिदिनु।
सबैले माया गरिदिनु होइन?
हजुर, त्यो भने के भन्नु अरू त, सपोर्ट गरिदिनु।
एकदम। हजुर हजुर,
योभन्दा अझै प्रायः सबै विश्व देशमा जाओस् न हाम्रो पनि प्रोडक्ट, नेपाली प्रोडक्ट सबैले चिनोस्, त्यो चाहन्छु।
राम्रो प्रडक्ट होइन हो नि। नेपालमा विदेशतिर जाने भनेकै अब नेपाल बाहिरबाट ल्याउँदा चाहिँ हामीले धेरै कुराहरू अब होइन आयात गर्छौँ, जाँदाखेरि पनि हाम्रो पनि मार्केट ल्याओस् न
हजुर, आयात गर्छ, हाम्रो पनि जाओस् न।
एउटा अचार
नेपाली भनेर विदेशी मात्रै किन खाने, नेपालीलाई प्रायोरिटी दिउँ क्या हामी पनि।
किन खाने। हजुर एकदमै सबैले माया गर्नुपर्छ नेपाली प्रोडक्टलाई।
त्यसरी माया गरौँ। आफूले पनि रुचि केमा छ त्यसमा आफूले मेहनत गर्नु पर्यो, मेहनत नगरी फल त हुँदै हुँदैन।
मेहनत गर्नु एकदमै एकदमै। हजुर
हजुर, ओ चर्चामा व्यवसाय अचार उद्योग भन्दैमा अचार उद्योग मात्रै नयाँ चिज क्या, आफ्नोमा के रुचि छ त्यो गर्नुभयो भने हुन्छ क्या, आइडिया।
हजुर हजुर। हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर,
तपाईँको सफलताको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद।